सीता विकको 19 वर्षको टाइममा त्यतिसम्मको गहिराई तरिकामा थिएन। एक्कासी गर्दा उहाँको दुईवटा मृगौलामा समस्या आउँदा कुनै ठाउँबाट एउटा साथबाट 2-4 रुपियाँ सङ्कलित गरेर योसम्म होला कि भन्ने मेरो एउटा फ्यामिलीबाट पनि, उहाँको फ्यामिलीबाट पनि आदेश आयो, मेरो छोरीको केही स्वास्थ्यमा सुधार हुन्छ कि भन्ने तरिकाको सँग ऊ हुँदा चाहिँ म यो ठाउँसम्म पुगेँ। सोचेको पनि थिएन कि म यो गन्तव्यमा पुग्छु होला जस्तो लागेको पनि थिएन, तर बट पुग्न अवस्था भयो मलाई त्यो बहिनीको लागि चाहिँ।
नमस्कार दर्शकवृन्द, तपाईँ गोवा नेपाली टिभी हेरिरहनु भएको छ र एकजना दुःखद खबर लिएर हाम्रो अफिसमा आउनु भएको छ। उहाँको बहिनीको चाहिँ दुईवटै मृगौला फेल भएको छ र अहिले काठमाडौँमा उपचार गरिरहनु भएको छ। गोवामा बस्नुहुने नेपाली दाजुभाइहरूले केही सहयोग गर्नुहुन्छ कि भन्ने आशले चाहिँ उहाँको दाइले एउटा भिडियो बनाउँदै हुनुहुन्छ र हाम्रो अफिसमा आएर प्रत्यक्ष बहिनीको अवस्था के कस्तो छ र कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दै हुनुहुन्छ। उहाँलाई म बहिनीको अवस्था अहिले के कस्तो छ उहाँबाट केही कुराहरू लिन चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। नाम भन्नुहोस् न।
नमस्ते अनि धन्यवाद। मेरो नाम चाहिँ अर्पण केसी,
जो तपाईँको बहिनी बिरामी हुनुहुन्छ अहिले दुईवटै मृगौला चाहिँ फेल भएको छ, बहिनीको नाम ठेगाना के हो, कता हुनुहुन्छ?
दाङ हापुरे 5, शान्तराम विक बुवा, आमा चाहिँ झामा विक कि छोरी सीता विकको दुईवटा मृगौला नै मृगौलाको समस्या भएर काठमाडौँ वीर हस्पिटलमा लिएर कुनै साथ सपोर्टको लागि चाहिँ उहाँहरूले एउटा अपिल गर्नुभयो मसँग। त्यो कारणले चाहिँ यस्तो स्थितिमा सोचेको पनि थिएन कि म यो गन्तव्यमा पुग्छु होला जस्तो लागेको पनि थिएन, तर बट पुग्न अवस्था भयो मलाई त्यो बहिनीको लागि चाहिँ, उहाँको लागि, उहाँको घर परिवारको लागि एउटा समस्या सहज होस् भन्ने तरिकामा चाहिँ, केही समाधान होस् भन्ने तरिकामा चाहिँ।
जस्तो उहाँको बुवा आमाले तपाईँलाई चाहिँ अब आफन्तको आश पनि लाग्छ होइन, अनि तपाईँले चाहिँ गोवामा बसिरहेका नेपालीहरूबाट केही सहयोग उठाएर हामीलाई पठाउन सक्नुहुन्छ कि भनेर बहिनीको समस्या चाहिँ तपाईँलाई देखाउनु भयो र तपाईँले गोवाबाट सक्दो सहयोग हुनसक्छ कि भन्ने आशले चाहिँ मिडियामा केही राख्नु पर्यो भनेर चाहिँ तपाईँ हामी कहाँ आउनु भएको छ है।
हजुर सर, यस्तो भयो, बट मलाई एक्कासी कल आउँदा चाहिँ म त्यतिसम्म थिइनँ, बट मैले एकचोटि सोचेँ यो ठाउँसम्म म पुगेको पनि थिएन, बट फर्स्ट टाइम म यो गन्तव्य चालिरहेको छु। मेरो प्रिय आदरणीय दाइ तिलक ओली अनि प्रिय मित्र मेरो साथी प्रकाश ओलीको सँग केही कन्ट्याक्ट गर्दा साथ सपोर्ट हुन्छ यो तरिकाको गरौँला भन्ने तरिकामा हुँदा चाहिँ उहाँ आदरणीय मेरो तिलक दाईसँग सोद्धा चाहिँ मैले केही कुराहरू राखेँ अनि त्यो पछाडि हजुरसँग यो मार्फत तक आउन स्थिति भयो मेरो। अब कस्तो हुन्छ भने यति सालसम्म टेकिरहेको छु, एउटा यत्रो जनसङ्ख्या छ गोवामा पनि, एउटा नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाको साथ सपोर्ट पाइन्छ। जति सक्दो सहयोग हुँदा चाहिँ ऊ नानीको स्वास्थ्यमा एउटा राम्रो स्वास्थ्य राम्रो होला भन्ने तरिकाको सम्भावना लिएर चाहिँ अगाडि यहाँसम्म पुगेँ। केही छैन, एउटा हुन्छ नि त यो सङ्घर्ष टेकिरहेको छु, एउटा त्यही सङ्घर्षलाई लिएर नै उहाँहरूले सोध्नुभयो होला कि कसरी नै गर्न सकिन्छ त, एउटा पीडित मान्छे हो नि त हो, पीडित मान्छे भएर नै कुनै ठाउँबाट एउटा साथ सपोर्ट 2-4 रुपियाँ सङ्कलित गरेर योसम्म होला कि भन्ने मेरो एउटा फ्यामिलीबाट पनि, उहाँको फ्यामिलीबाट पनि आदेश आयो, मेरो छोरीको केही स्वास्थ्यमा सुधार हुन्छ कि भन्ने तरिकाको सँग ऊ हुँदा चाहिँ म यो ठाउँसम्म पुगेँ। अब
एकचोटि फेरि भन्नुहोस् त, बहिनीको यो अवस्था चाहिँ कहिलेदेखि सुरु भएको हो र बहिनी अहिले कति वर्षको हुनुहुन्छ र उहाँको नाम फेरि भनिदिनुहोस् न।
उहाँ बहिनी चाहिँ सीता विकको 19 वर्षको टाइममा त्यतिसम्मको गहिराई तरिकामा थिएन। एक्कासी गर्दा उहाँको दुईवटा मृगौलामा समस्या आउँदा चाहिँ पढ्दै एउटा सानो मान्छे हो नि त, बच्चा मान्छे नै, 19 वर्षको धेरै ठुलो मान्छे होइन। त्यति हुँदा चाहिँ उहाँले एक्कासी त्यो समस्या आइपर्यो।
उहाँलाई समस्या कहिलेदेखि सुरु भयो र नेपालका कुन कुन हस्पिटलमा गएर उहाँले उपचार गराउनु भयो र अहिले दुईवटै किडनी फेल भएको छ भनेर चाहिँ कहाँको मेडिकलले चाहिँ उहाँलाई जानकारी गरायो? अब उहाँले त पहिला सबै मेरो छोरी एकदम सन्चो छ, ठिक छ भन्ने उहाँलाई लाग्यो होला, तर एक्कासी दुईवटै किडनी फेल भएको छ भनेर चाहिँ मेडिकलले सिफारिस गरिसकेपछि उहाँहरूलाई चिन्ताको विषय पनि भयो र विश्वभरि रहेका नेपालीहरूको लागि मेरो छोरीको लागि केही गरिदिनुहुन्छ कि भन्ने आश पनि भयो र गोवाबाट धेरै नेपालीले हेरिरहनु भएको छ र धेरैले सहयोग गरिरहनु भएको छ धेरै दुःखी पीडित परेका मान्छेहरूलाई र यो दुःखलाई पनि हेर्नुहुनेछ र सक्दो सहयोग गर्नुहुनेछ भन्ने हाम्रो पनि कामना हो। बहिनीको अवस्था अहिले के छ र कहाँ हुनुहुन्छ?
अहिले हाल काठमाडौँमा नै हुनुहुन्छ, हस्पिटलमै हुनुहुन्छ। 2-4 रुपियाँ सङ्कलन हुँदा उहाँको घर परिवार आर्थिक स्थिति अनुसार त्यो ठाउँसम्म नपुग्दा चाहिँ एउटा सहयोगको लागि भावना राख्नुभयो।
ए तपाईँको बहिनीको लागि चाहिँ तपाईँ गोवाबाट सहयोगको लागि लागिराख्नु भएको छ, सहयोग सक्दो उठाउँछु भन्ने सोच बनाउनु भएको छ र बहिनीको आमा बुवाले पनि तपाईँलाई आफन्त इष्टमित्र अथवा आफन्त सोचेर नै तपाईँलाई केही आश देखाएर ल मेरो छोरीको लागि केही सहयोग गरिदिनु पर्यो अथवा सहयोगको लागि पहल गरिदिनु पर्यो भनेर चाहिँ अनुरोध गर्नुभएको छ र त्यही अनुरूप तपाईँ चाहिँ बोलिरहनु भएको छ र सहयोगको पहल गरिरहनु भएको छ, होइन?
हजुर सर, हजुर, त्यही हो। सक्दोसम्म जति सकिन्छ एउटा गोवाबाट जति हाम्रो जति जनसङ्ख्या छ त्योबाट जस्तोसम्म सकिन्छ नसके सक्दोसम्म एउटा मन भएको एउटा म यस्तो मान्छेसँग यस्तो मान्छेलाई हेल्प गर्छु, सहयोग गर्छु भन्ने धारणा राख्नुभएको छ। त्यहाँहरूलाई विनम्र अनुरोध छ, सक्दोसम्म सहयोग गरिदिनु होला।
गोवाबाट मात्रै नभएर नेपालबाट र विश्वभरिमा जुनसुकै देशमा हुने नेपालीहरूले पनि सक्दो सहयोग बहिनीको लागि गर्न सक्नुहुन्छ भन्न चाहिँ चाहनुहुन्छ। र बहिनीलाई सहयोग गर्न चाहनुभयो भने के कस्तो माध्यमहरू छ, ब्याङ्क एकाउन्टहरू अथवा तपाईँलाई चाहिँ तपाईँले अभियान चालिरहनु भएको छ र तपाईँ आफ्नै व्यक्तिगत एकाउन्टमा सङ्कलन गरिरहनु भएको छ, के छ?
हजुर सर, जति पनि गोवावासी हुनुहुन्छ त्यहाँहरूले सहयोग गर्ने तरिकामा चाहिँ मैले बट आफ्नो एकाउन्टमा नै त्यो एउटा स्क्यान राखेको छु, त्यो एकाउन्टमा सहयोग गर्न सक्नुहुन्छ। बट नेपालमा जति पनि हुनुहुन्छ, नेपालमा बाहिर देश जहाँ पनि हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भनेपछि बहिनीको एकाउन्ट मैले स्क्यान जो पनि हुन्छ त्यो राखेको छु, त्यसमा सहयोग गर्न सक्नुहुन्छ। अनि त्यसमा नभएर पनि एउटा घरकै मान्छे एउटा आमा बुवादेखि लिएर बहिनीदेखि लिएर उसको एकाउन्ट भएको छ, त्यो एकाउन्ट चाहिँ मैले अलरेडी सेयर गरिसकेको छु, त्यसमा सहयोग गर्न सक्नुहुन्छ।
हजुर, हामीले बहिनीको एकाउन्ट नम्बर, नेपालको ब्याङ्क विवरण र तपाईँको यहाँको युपिआई नम्बरहरू, स्क्यानहरू र तपाईँको खाता नम्बरहरू पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ र बहिनीको फोटो पनि देखाइरहेका छौँ। गोवामा जहाँ कहीँ हुनुहुन्छ र बहिनीको लागि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अर्पण सरलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले गोवाबाट एउटा गरिब दुखी र बिरामीलाई एउटा केही सहयोग होस् भनेर यत्रो पहल चालिरहनु भएको छ, पहल कदमी उठाइरहनु भएको छ। मिडिया मार्फतदेखि लिएर धेरै सङ्घ संस्थाहरूसँग पनि उहाँले यो अनुरोध गरिरहनु भएको छ। तपाईँले सहयोग गर्न चाहनुभयो भने पनि उहाँलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको नम्बर पनि हामीले राखिदिएका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ गोवामा बसिरहनुभएका नेपालीहरूको लागि र विश्वभरिमा बसेर हेरिरहनु भएको छ हामीलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बहिनीको लागि?
सबैजनाको साथ सपोर्ट एउटा हुन्छ धार्मिक कुराहरू। अब म यस्तो तरिकाको यो गन्तव्यमा चाहिँ हरिरहेको छु भन्ने टाइपमा जसले पनि एउटा बहिनीको लागि सानो हेल्पले गर्दा सक्दो सहयोगको अपिल गर्दै सबैजना जति जो मनको मान्छे हुनुहुन्छ त्यो मान्छे सहयोग गर्न चाहनुहुन्छ भनेपछि जो ब्याङ्क एकाउन्टहरू स्क्यानहरू सबै छ, नम्बरहरूदेखि लिएर कन्ट्याक्ट गर्नुहोला, सक्दोसम्म सहयोग गरिदिनु होला। र सहयोग गर्नुहुने मेरो प्यारो साथीभाइहरू, आमाबाबाहरू, दाजुभाइहरू सबैजना हुनुहुन्छ। कोही हजारौँमा कोही पनि नहोला, तर पनि बेस मनदेखि लिने मान्छेहरूलाई सबैजनालाई धन्यवाद दिँदै यो कुराहरूमा अगाडिसम्म जाओस्, ऊ बहिनीको स्वास्थ्यको लागि राम्रो आओस्, स्वास्थ्य यो यस्तो ठाउँबाट यस्तो आयो, यो ठाउँबाट गोवावासीबाट यस्तो सहयोग आयो भनेर ऊ मान्छेले पनि सम्झियोस्। हस्, त्यो भन्दै म एउटा सबैजनामाथिमा अपिल गर्दै सबैजनाले जति पनि हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, देश परदेशमा हुने रहनुहुने सबै दाजुभाइदेखि लिएर सबै आमा बाबुदेखि लिएर साथ सपोर्ट दिनुहोला भन्दै बिदा हुन्छु।
यो भिडियोको स्क्रिनमा देखाइरहेको तस्बिर बहिनी सीता विकको हो र उहाँ 19 वर्षको उमेरमा दुईवटै मृगौला फेल भएर अहिले काठमाडौँको वीर अस्पतालमा उपचार गराइरहनु भएको छ र आर्थिक अवस्था निकै कमजोर भएका कारण उहाँको बुवा आमाले चाहिँ सहयोगको लागि सबैलाई अपिल गर्नुभएको छ। बहिनीको ब्याङ्क डिटेल र गोवाबाट सहयोगको पहल गरिरहनुभएका अर्पण केसीजीको हामीले ब्याङ्क खाता नम्बरहरू पनि स्क्रिनमा राखेका छौँ। तपाईँले सक्दो सहयोग गरिदिनु होला। कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।